निष्कलङ्क भइसकेपछि, इमान्दार भइसकेपछि अगाडि बसेको मान्छेले भनेको कुरा पनि साँचै होला भन्ने ठान्छौँ हामी। यसलाई तपाईँ कमजोरी भन्नुहुन्छ कि यसलाई एउटा व्यक्तिको रूपमा, एउटा नेताको रूपमा सहजता भन्नुहुन्छ? यो त मानिसहरूले भन्ने कुरा हो।
त्यसो त
जब तपाईँले भन्नुहुन्छ मेरो अगाडि बसेर यो सारा हल्ला त प्रचार त भइराखेकै थियो, मिडियामा सबै कुरा आइ त राखेको थियो, तपाईँले मलाई भन्नुहुन्छ जो पात्र तपाईँ मुख्य पात्र हुनुहुन्छ, मैले तपाईँलाई एकछिन केपीजी भन्न खोजिरहेको छु क्या, तपाईँ मुख्य पात्र तपाईँले मलाई भन्नुहुन्छ अब त स्वर्ग गए पनि हामी सँगै जाने हो, नर्क गए पनि सँगै जाने हो भनिराखेको छ अगाडि बसेर, नपत्याउने कसरी क्या?
मलाई नभन्नु भए हुन्थ्यो, खैर ठिकै छ।
नपत्याउनु इमान्दारिता हो कि पत्याउनु इमान्दारिता हो? यो छुट्याउनु पर्ने विषय भयो।